सुर्खेत रोडमा माताहरूले बोलिन् अन्य भाषा। के अन्य भाषा ख्रिस्टियनहरूको मात्र हो? अन्य भाषा के हो? स्वयं वा श्रोताहरूले नबुझ्ने भाषामा बोल्नु सामान्यतया अन्य भाषा हो। बाइबलीय अर्थमा कुनै एक विश्वासीले पवित्र आत्माको शक्तिमा उनले कहिले पनि नसिकेका भाषाहरू बोल्नु अन्य भाषा बोल्नु हो। अन्य भाषा दुई किसिमका हुन्छन्, जसलाई ग्रिक भाषामा जेनोलालिया र ग्लोसोलालिया भनिन्छ। जेनोलालिया भनेको के हो? जब कुनै एक व्यक्तिले उनी स्वयंले नजानेको अपरिचित भाषा बोल्दछ, तर उनले बोलेको भाषा विश्वको कुनै भाषामध्ये एक हो भने उक्त अन्य भाषालाई जेनोलालिया भनिन्छ। विश्वमा अहिलेसम्म 3000 भाषाहरू रहेको रेकर्डमा छन्। ग्लोसोलालिया भनेको के हो? पवित्र आत्माले प्रेरित गर्नुभएको भाषा जुन बोल्ने र सुन्ने दुवैले नजानेको भाषा, अर्थात् संसारमा कसैले पनि नबोल्ने अन्य भाषा ग्लोसोलालिया हो। पहिलो कोरिन्थी 4 अध्यायको 2 पदमा पाउल प्रेरितले बताएको अन्य भाषा जुन बोल्ने व्यक्तिले ऊ स्वयं परमेश्वरसँग बातचित गर्नको लागि र व्यक्तिगत आत्मिक उन्नतिको लागि हो, उसले आफ्नो व्यक्तिगत प्रार्थनामा यो प्रयोग गर्न सक्छन् भनेर सल्लाह दिएका छन्। ग्लोसोलालिया दुई प्रकारका हुन्छन्। पहिलो ईश्वरीय अन्य भाषा, जुन एकमात्र सत्य परमेश्वरबाट आउने स्वर्गीय भाषा हो। दोस्रो अईश्वरीय अन्य भाषा, परमेश्वरको विरोधी दियाबलसबाट आउने एन्जलिक अन्य भाषा, जुन पृथ्वीका अन्य मानिसहरूले पनि बोल्न सक्छन्। पहिलो यूहन्ना 4 अध्यायको 1मा यूहन्ना लेख्छन्, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् तिनको जाँच गर।